ल मेरो रेडी भयो सामान बाँधेर। I'm bit worried किनकि मैले त्यो माथि ल्यापटप पनि बाँधेको छु कि। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ल तपाईँहरूलाई थाहा छ, यदि तपाईँहरूले मेरो लास्ट भिडियोलाई फलो गर्नुभएको छ भने म चाहिँ आज धरान ट्राभल गरिरहेको छु। अनि योपालि धरान जाँदा अलिकति स्पेसल के छ भन्दाखेरि म सिन्स 2021मा जब हामी रियुनियन भयो परिवार होइन, 41 वर्षपछि, त्यसपछि त्यति बेला गएपछि पहाड घर म गएकै छुइनँ। इन the mean time म धेरैचोटि धरान पुगेँ, तर पहाड जाने त्यो सौभाग्य जुरेको थिएन, या मैले आफैले पनि नचाहिरहेको जस्तो मलाई फिल भइरहेको थियो। तर योपालि चाहिँ मलाई किन किन भित्रैबाट होइन, I have to go to पहाड घर, मैले भाइहरूलाई भेट्नुपर्छ, भाइ बहिनीहरूलाई भेट्नुपर्छ, सम्बन्ध भनेको त यसरी आदान प्रदान भयो भने मात्रै बाँच्दो रहेछ भन्ने खालको आभास भएर चाहिँ, अनि यसो कुलपित्रमा आफ्नो अनुहार पनि देखाउँ भनेर चाहिँ म चाहिँ योपालि पहाड घर पनि जाने। सो आज हामी धरान पुग्छौँ, मोस्ट प्रोभाब्ली भोलि हामी सायद पहाड चढ्छौँ। धनकुटा हो त्यो चाहिँ, हिले धनकुटा, चोखरोक भन्ने वीरगाउँ भन्ने ठाउँ छ। सो लास्ट टाइम त हामी हिँडेर गएको थियौँ, योपालि त म बाइक लगेर जान्छु, सो that मैले पहाड घरसम्मै बाइक राइड गर्न सक्छु। सो आजको यात्रा चाहिँ हाम्रो यहाँदेखि धरानसम्म हुनेछ। सो योपालि मैले यो पछाडि सामान बाँधेको छु। I hope कि यसले धोका दिने छैन, आपाले बाँधिदिनु भएको छ। आपाको बधाई त कडाइ हुन्छ र पनि होप कि बाटोबाट पनि चेक गर्दै जानुपर्छ। अनि योपालि चाहिँ मेरो साथी छ दिपेन्द्र, साह्रै हर्का साम्पाङ हर्का साम्पाङ भन्नुहुन्छ कि उहाँले, एकपल्ट हर्का साम्पाङको धरान देखाइदिउँ भनेर चाहिँ लाँदैछु है त। ल अब दुईजना हामी सुरु गर्ने यात्रा। बुहारी हेरिदिनु पर्ने हो आङी, टाढो पर्छ अरे, गाडी भाडा बेसी हुन्छ अरे धरानबाट बिहा गऱ्यो भने। अघि भन्यो त के अरे गजब छ, किन सुट्दै ल त्यही त, अफर चाहिँ अफर चाहिँ ब्रो। ओके, यात्रा सफल होस्, यात्रा सफल होस् दुई भाइको। हाम्रो यात्रा सुरु भयो मिलिङबाट टिल धरान है त। बब्बाल यात्रा गरेर आउनुपर्छ दिपेन्द्र, ल नअत्ताली नै घर फर्किनु चाहिँ, बुढी पनि छैन नानी पनि छैन, अत्तालिने कामै छैन। ल यात्रा सफल, यात्रा सफल, यात्रा सफल होस्। ल है त हाम्रो मिलिङ गुम्बा, मजा आउँछ, इन्जोय गर्नुपर्छ दा। ल धरानको पुरानो बजारमा कुनै के बहिनीलाई भेटेको थिएँ भन्ने गीत जस्तो रमाइलो गर्नुपर्छ। ओके, सो आशा गर्छु तपाईँहरू जसले मलाई हेर्दै हुनुहुन्छ तपाईँहरू त्यहाँ सबैजना सन्चै हुनुहुन्छ होला। Thank you so much, तपाईँहरू सबैलाई धेरै माया दिँदै हुनुहुन्छ, अहिलेसम्म साथ दिनुभएको छ है। आशा गर्छु अगाडि पनि दिनुहुन्छ होला। अनि अर्को कुरा चाहिँ यो टुरभरि तपाईँहरूको साथको म अपेक्षा राख्छु। I hope कि तपाईँहरूले दिनुहुनेछ। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिने आग्रह गर्छु। स्पेसल मोमेन्ट हो मेरो लागि यो मेरो परिवार भेट्न जानु भनेको। सो यो स्पेसल मोमेन्ट म तपाईँहरूसँग सेयर गर्छु। I hope तपाईँहरूले पनि मलाई भरपुर साथ दिनुहुन्छ है त। ओके, सो अहिले हामी पुग्यौँ सोनादा गुम्बा। लगभग धरान यहाँ हाम्रो गाउँबाटै जोड्यो भने चाहिँ 150, 160, 170 किलोमिटर हुनसक्छ। आम्मा कस्तो हिसाब हो। सो मैले चाहिँ टार्गेट गरेको छु 3 बजेको पुग्छु भन्ने। Let's see, बिस्तारै आरामले हुन्छ नि, रोक्दै रोक्दै बिसाउँदै बिसाउँदै गयो भने पनि 3 बजे त हामी सायद पुग्छु होला। ल आज भने वेदर यहाँ माथि चाहिँ ओभरै दामी छ। अहिले म खरसाङ पुग्नै आँटेँ, दामी छ वेदर सायद, तर यसको अब तल मधेस पुगेपछि चाहिँ गर्मी चाहिँ बवाल हुन्छ होला। त्यही माथि हामी हिलको मान्छेलाई त झन् त्यसै पनि गरम लाग्छ मधेस। आज दुई भाइ पाक्दै पुग्छौँ धरान चाहिँ। धरान पनि गर्मी नै हुन्छ, यो होइन कि धरान शीतल हुन्छ भन्ने। त्यही भएर मलाई काठमाडौँ मनपर्छ क्या, काठमाडौँको वेदर चाहिँ बब्बाल छ क्या नेपालको चाहिँ। सो मैले चाहिँ खासमा भने 10 बजे चाहिँ काँकरभिट्टा एक्सपेक्ट गरेको थिएँ, आज 10 त यहीँ बज्यो खरसाङमै। यस्तो बेसी आज जाम पनि भेटायो अनि कुनै के के। ल है अब चाहिँ हामी पङ्खाबारी ओह्रालो लाग्दैछौँ। अनि गरम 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 हुन थाल्यो कि अब त यहाँ तल एकछिन ब्रेक गरेर चाहिँ ज्याकेटको भित्रको इनर चाहिँ म खोलिदिन्छु।
ओके, सो मलाई कुनै दिन चाहिँ यो बाटो ओह्रालो जानु मन छ हौ, कहाँ चाहिँ पुग्दो रहेछ क्या, त्यो पनि चाँडै जानु पर्ला। ओके, लगभग 3 बजेको टार्गेट छ धरान। Let's see कति बजी पुग्दो रहेछ है। तर बिस्तारै जाने हो, त्यस्तो अत्तालिनु पर्ने अवस्था छैन, किनकि आज गएर हामी धरान बस्ने हो मजाले। ब्याग सरेको जस्तो लाग्दैछ अलिक उतातिर, यो अलिक कस्नुपर्ने, ब्याग सरेको छ, हल्का सरेछ। ओके, सो अहिले हामी एकछिन ब्रेक गरेको यहाँ। यो चाहिँ हो पङ्खाबारीदेखि ओह्रालो जाने एउटा दोकान छ। युजली म सिलगढीहरू जाँदा पनि यहाँ रोक्छु, एकछिन ब्रेक गरेको थाके पनि। अनि दिपेन्द्र के खानुहुन्छ अरे, म अलिक अब चाहिँ चिन्ता लाग्न थाल्यो, ब्याग अलिक पोजिसन सरेछ जस्तो लाग्यो। हुन त मजाले नै कसेको थिएँ तर भएन क्या। आम्मा, यसले मलाई चिन्तित बनायो त हौ। ल्यापटप त प्रोटेक्टेडै छ कि, अरूभन्दा पनि यो I think यसले अल्झाइरहेको छ कि है, अल्झाउँछ होला हौ, बर्बाद हुन्छ नि त फेरि, झर्दैन होला हौ झर्नु त। ठिकै छ त, मिलाउनु है यसो। अब त हामी नेपाल पस्छ नि फेरि। चस्मा त खतरा देखेको त, स्कट लेखेको चस्मामा त। अनि यो प्रकारले ससुराली जानु पऱ्यो नि त है, बिजोग छ नि है जिन्दगी है। ओके, अब चाहिँ मजा आउँछ। मैले उयो पनि खोलिदिइहालेँ, ज्याकेट पनि खोलिदिइहालेँ, शीतल हुन थाल्यो अब चाहिँ। अब गर्मीमा पनि राइड गर्नु मजा आउँछ। ल 10:30 त भइहाल्यो यहीँनिर। अब काकरभिट्टा पुग्दा यस्तै 11-12 पो बज्ने रहेछ हौ। ठिकै छ, बिस्तारै जानुपर्छ, हतालिकन। ओके, यो साह्रै दामी लाग्छ मलाई। यहाँ हेर्नु न, बरको झरेको जरा, त्यो इमेजिनेसन क्या, बाइक कुद्दा कुद्दा टक्क छोडेर चाहिँ जरा पक्रेको क्या फिल्ममा जस्तै, त्यस्तोहरू गरिन्छ नि त्यसो आउँदा। म त बेसिकली सिलगढीहरू जाँदा यही बाटो जान्छु, किनकि मलाई यो बाटो एकदम सजिलो लाग्छ, छिट्टो पनि हुन्छ, ट्राफिक हुँदैन अरूभन्दा पनि हो। अनि हुन त अलिक उकालो ठाडो पर्छ तर सहज हुन्छ। अन्त आज त म झन् नेपाल गइरहेको छु, यही बाटो नै अप्ट गर्नुपर्छ मैले एनिवे, किनकि म नक्सलबारी हुँदै काकरभिट्टा जानुपर्छ। सो अलिकति चिन्ताको विषय चाहिँ ब्याग अलिक सरेछ। I hope कि त्यो त्यति नै त्यसरी नै त्यही पोजिसनमा भए पनि धरान चाहिँ पुग्छ है। दुई ब्याग बिजोक हुन्छ नत्र फेरि त्यो सऱ्यो भने चाहिँ। ओके, सो अहिले पुगेको यो ठाउँ चाहिँ हो लङभ्यू टी गार्डन। लङभ्यू चाहिँ अहिले तपाईँहरूले धेरैले सुनिरहेको नाम हुनसक्छ, किनकि यो ठाउँमा सिन्स अस्तिको यो जुन बोनसको आन्दोलनदेखि निकै यो श्रमिक आन्दोलन गरमाएको ठाउँ हो क्या लङभ्यू चाहिँ। अब कतिजना मान्छेहरू नेपालबाट हेर्दै हुनुहुन्छ, नेपालको दर्शकहरूलाई भने चाहिँ म भन्न चाहन्छु, टी गार्डनमा एकदमै उयो इस्यु चलिरहेको छ, यो वेजेसहरूको धेरै कुराको समस्या चलिरहेको छ है। अनि त्यसको अहिले बिस्तारै मान्छेले विरोध पनि गर्न थालेको छ होइन। सो त्यही विरोधको एपिसेन्टर भन्नुहुन्छ क्या यो लङभ्यूलाई चाहिँ। अब चाहिँ हामी पुग्छौँ ब्युटिफुल दुधे। अनि दुधे चाहिँ हामी धेरैजना मान्छेहरूको पिकनिक स्पट हो क्या। स्पेसली फर्स्ट जनवरीमा, 26 जनवरीमा हामी पहिला पुरा धेरै पिकनिक आउने ठाउँ हो यो अगाडिको दुधे चाहिँ। कहीँ पिकनिक जाउँ भनेपछि दुधे क्या। दुधे एउटा त न्यानो हुन्थ्यो विन्टरमा, अनि मजा आउँथ्यो क्या यहाँ आउनु, पहिल्यैदेखि आउँथ्यो हामी। आजकल चाहिँ अब धेरै कम भएको छ। आम्मामामामा, गरम चाहिँ चढिएछ है मजाले नै। ओके, सो यो ब्रिज चाहिँ हो पानीघट्टाको। अब यो ब्रिज क्रस गरेपछि हामी पानीघट्टा भन्ने ठाउँ पुग्छौँ। त्यहाँदेखि चाहिँ हामी नक्सलबारी, त्यसपछि चाहिँ पानी ट्याङ्की काकरभिट्टा है त। सो अब चाहिँ यहाँ यो ब्रिज क्रस गरेपछि मलाई अलिकति भए पनि रिलिफ हुन्छ क्या, अब हामी नजिक नजिक आयौँ है भन्ने खालको फिल हुन्छ। ल है त, एकै क्षणको बाटो हो। त्यहाँ पुल क्रस गरेपछि पानीघट्टा बजार, सानो बजार जस्तै छ यो ठाउँ। अनि बजार जस्तै नै बजारै छ, सानो बजार। अब यो क्रस गरेपछि हामी नक्सल हुँदै पुग्ने हो पानी ट्याङ्की काकरभिट्टा है। सो सबैभन्दा मलाई यो बाइकहरू लगेर नेपाल छिर्नु चाहिँ एउटा झमेला लाग्छ, त्यो चाहिँ हो भान्सारको अवस्था है। निकै भिड हुन्छ नि त, यति धेरै मान्छेहरू बोर्डर क्रस गर्दो रहेछन् भन्ने कुरा चाहिँ त्यति बेला रियलाइज हुन्छ कि जति बेला चाहिँ हामी भन्सारमा पुग्छौँ क्या। माथि पशुपति नगरबाट त थोरै हुन्छ, तर यो काकरभिट्टा बोर्डरमा चाहिँ यति धेरै गाडीको लाइन है, मान्छेको लाइन हुन्छ क्या त्यो उता इन्डिया के अरे नेपाल पस्ने। सो त्यसले गर्दा चाहिँ अलिक त्यो प्रोसेस अलिक उयो हुन्छ, दिगदाई हुन्छ होइन। तर अब त्यो गर्नैपर्छ, नियम हो है। म नगरी पस्छु भन्न सक्दैनौँ हामी। सो त्यसले गर्दामा चाहिँ त्यो भएपछि चाहिँ जब हामी मेन रोडमा गुड्न थाल्छौँ त्यहाँदेखि त मक्खन हुन्छ, मजा आउँछ। ओके, अहिले चाहिँ हामी पुग्यौँ नक्सलबारी बजार। सो यो नक्सलबारी चाहिँ किन हामीले सानैदेखि सुनेको भन्दाखेरि चाहिँ नक्सलबारीबाट चाहिँ भैँसी आउँछ भन्थ्यो क्या, भैँसी, नक्सलको भैँसी भन्थ्यो नि हामी घुम बोइसबाट चाहिँ। अब अहिले त्यस्तो देखिँदैन, अहिले त अब I don't know यो के भन्नु, गाडी घोडा बढेको या के हो कसो हो। र पहिला त्यति बेला चाहिँ त्यो बथान बथान भैँसीहरू हिँडाउँदै ल्याउँदै गरेको हुन्थ्यो क्या, धेरै देख्थ्यो त्यो, स्पेसली फेस्टिभलको टाइममा झन् धेरै हुन्थ्यो, दसैँहरू आउनुभन्दा अगाडिहरू क्या, पुरा 30-40वटा भैँसी उकालो हिँडाएर नम्बर लागेको भैँसीहरू ल्याउनुहुन्थ्यो क्या। अनि त्यो भैँसी चाहिँ नक्सलबाट ल्याएको भन्थ्यो, सायद त्यो ठाउँ यो थियो होला, त्यही भएर यो नक्सलबारी चाहिँ धेरै पहिलादेखि सुनेको क्या। ओके, अब लगभग हामी पानी ट्याङ्की आइपुग्न आँट्यो, इनफ्याक्ट अब आइपुगिहाल्यौँ भन्नुपर्छ। त्यहाँबाट हामीले राइट लिनुपर्छ टुवर्ड्स काकरभिट्टा। यहाँ हाम्रो चेकिङ हुन्छ, आइडी कार्डहरू चेक हुन्छ, बोर्डर क्रस गर्नुभन्दा अगाडि इन्डियन सेक्युरिटीहरूले चेक गर्नुहुन्छ, फोर्सहरूले। त्यसपछि भित्र गएपछि चाहिँ हाम्रो भन्सारको प्रक्रिया हुन्छ। ल यो चाहिँ हो पानी ट्याङ्की, यो इन्डो नेपाल बोर्डरको सानो बजार छ यो। सानो त के भन्नु, ठुलै बजार छ। यहाँबाट चाहिँ हामी राइट जानुपर्छ, लेफ्ट गयो भने चाहिँ हामी सिलगढीतर्फ जान्छौँ, हामी भित्र इन्डियै पस्छौँ। राइट गयो भने चाहिँ हामी नेपाल जान्छौँ। ओके, ठ्याक्कै तपाईँहरू यदि गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अहिले नयाँ बनिएको छ यहाँ पुल, त्यो पुल लिनुपर्ने हुन्छ। तर यदि तपाईँहरू बाइकमा, टु विलर या यो अटोतिर हो भने चाहिँ तपाईँहरू पुरानै काकरभिट्टाको पुरानै पुल तर्नुपर्ने हुन्छ है त। अब हामी सिन्स बाइकमा छौँ, त्यही भएर हामीले पुरानै पुल लिनुपर्छ, नयाँ होइन। ल है ल है ल है, अब चाहिँ दिपेन्द्र गेट रेडी फर धरान है। अब नेपाल छिर्यौँ है, हामी नेपाल प्रवेश गर्दैछौँ है। अम्बो जाम चाहिँ यहाँ चाहिँ फेरि खतरनाकै हुन्छ नि त।
ल ल ल, जाम चाहिँ यहाँ खतरै छ हो। अब हामी पास काट्नुपर्छ, पास काटेर जानुपर्छ, पास काटेर। ऊ यो अर्को पुल चाहिँ तपाईँको यो ठुलो पुल, त्यहाँमा चाहिँ तपाईँको फोर विलर छ भने चाहिँ त्यताबाट जानुपर्छ तपाईँहरू हो। सिन्स हामी टु विलरमा छौँ त्यही भएर हामी यहाँबाट आउँदैछौँ। सो यही हो। त्यस्तो गर्मी भएको त दादा, त्यस्तो गर्मी भएको चाक टटायो, साह्रो छ नि है। ल मेरो भान्साको काम भयो अनि एकदमै सजिलोसँगले भयो। ल thank you नसिब भाइ, अम्बो उसले मलाई हेल्प गर्यो। उसको यहाँ चिनजान रहेछ अनि फोन गरिदिएर चाहिँ ट्याक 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 भइहाल्यो। यहाँ हो, सो मान्छे कमाउनु पनि अति आवश्यक छ त। ल अब चाहिँ सबै फर्मेलिटी भइसक्यो, अब यहाँबाट हामी निक्लिने है त। सो यो मेरो सरेको थियो नि क्या ठ्याक्कै, तर एज it is नै छ क्या, यो बसिरहेछ। I hope कि यसले त्यस्तो अफेक्ट गर्ने छैन। पल्टेको जस्तो लाग्यो अहिले फेरि है, उता है कि होइन? होइन झर्ने भन्ने पनि यहाँ त ल्यापटप छ नि त। मैले फेरि यहाँ योपालि ल्यापटप बाँधेको छु, अन्त ल्यापटप is well protected कि, तर पनि डर चाहिँ लाग्दैछ। ओके अब यात्रा सुरु गरौँ है। ओके सो अब चाहिँ हाम्रो फाइनली सबै काम सकियो। अब चाहिँ हामी निक्लिनुपर्छ बाहिर, पैसा साट्नु पर्दैन। अब चाहिँ झन् सतर्क भएर कुदाउनु पर्छ अब बाइक यहाँ चाहिँ, किन भन्दाखेरि अब चाहिँ खतरा ठुल्ठुलो गाडीहरू आउँछ कि। अब यो बाटो चाहिँ मेन हाइवे, अब चाहिँ पुरै अलर्ट भएर कुदाउनु पर्छ। यो डकुमेन्टको जुन उयो थियो भइहाल्यो, काम भइहाल्यो, अब ढुक्कै भयो। ल धरान मोस्ट प्रोभाब्ली 123 कि 1 त्यस्तै कति छ किलोमिटर। ब्रेक गर्दै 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 जानुपर्छ। विशेष गरेर यो अहिले बाटो बनाउने काम भएर डाइभर्जनहरू पुरा छ कि, आम्मामामा धुलो चाहिँ जोड्डै हुन्छ होला। ल है त, officially Nepal enter. This is my second time जहाँ चाहिँ म धरान चाहिँ बाइक लगेर जाँदैछु है त। फर्स्ट टाइमको एक्सपिरियन्स एकदमै राम्रो थियो, त्यो भएर मैले सेकेन्ड टाइम पनि आँट गर्न सकेँ हो। I hope कि यो एक्सपिरियन्स पनि बब्बाल हुनेछ। दिपेन दा ठिकै छ? ठिकै छ होइन? ठिकै छ? ओके छ? ओके भनेको ओके छ? ओके छ भनेको। ऊ यस्तो डाइभर्जनहरू पुरा भेट्छ नि त कि, सो त्यसले गर्दामा चाहिँ अलिक असुविधा हुन्छ। हाँ बिस्तारै हाँक्नुहोस् लेखिरहेको थियो। हस् हस् हस्, बिस्तारै हाँकौँला। यसरी पुलहरूको नाम देख्न थालेपछि मात्रै नेपाल छिरेको आभास हुन्छ क्या। यो चाहिँ दामी लाग्छ मलाई नेपालको चाहिँ, इच एन्ड एभ्री कल्भर्टदेखि लिएर पुलहरूको सबैको नाम हुन्छ क्या, यसको लम्बाइ त देखिएको हुन्छ क्या, दामी छ त्यो चाहिँ। ओके आइपुग्यो चाराली। यो चारालीमा चाहिँ मेरो सन्तान छ, मेरो बाजे हुनुहुन्छ, मेरो काका हुनुहुन्छ, बोजू सागर बाजे, उहाँको नाम पनि सागर हो। अनि म लास्ट टाइम काठमाडौँ आउँदा बाजेको घरमा पसेर यताबाट जानुपर्छ गएको थिएँ। काकीले एकदम मिठो खाना खुवाएर पठाउनु भएको मलाई। अनि मैले सोचिरहेको छु फर्किँदा चाहिँ म बाजेकोमा पस्छु भनेर। आज त अलिकति समय छैन, त्यही भएर म डिरेक्ट जाँदैछु चाराली। सबैभन्दा नजिकको सन्तान चाहिँ सबैभन्दा लास्टमा भेटाएँ मैले। हुन्छ नि, त्यही हो, नजिकको मान्छे जहिले पनि उयो हुन्छ, के अरे हेलिते हुन्छ भन्छ नि।
किन भन्दाखेरि अब ए भेटी त हाल्ने हो त्यहीँ त हो भनेर सोच्दा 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 हाम्रो यो रियुनियन भएको यत्रो वर्ष 4-5 वर्ष हुँदा पनि भेटै भएको थिएन क्या। फाइनली मैले भेटाएँ सागर बाजेलाई, काकाहरूलाई। ओके, डाइभर्सनले चाहिँ हतुई बनाउने रहेछ हौ। अहिले लगभग 12:17 भयो अनि मलाई चाहिँ अब हल्का भोक लागेको आभास हुँदैछ। कहीँ अगाडितिर खाने ठाउँ भेटायो भने चाहिँ ठ्याक्कै रोकेर खाजासाजा चाहिँ खानु पर्ला। अनि उता धरानमा फोन गरिहाल्नुपर्छ, ल है खाना पकाइदिनु है आउँदैछु भनेर भाउजूलाई। हुन त मैले पुरानो बुबुलाई भन्नु त भनेको थिएँ, तर कल गर्नै अघि त्यहाँ रोकेरै कल गर्नुपर्ने थियो भन्सारबाटै, त्यहाँबाट बिर्सेछु मैले कि। अब खाजा खाँदा चापचाप चुचु त्यति बेलै रोकेर कल गरौँला। योपालि म मनोजलाई पनि जाँदा भेट्दिनँ, फर्किँदा चाहिँ भेट्छु। मेरो भाइ पनि छ नि मनोज पथरीमा। मनोजको ठेगान छैन हो बिचरा, कहाँ अन्त उसलाई डिस्टर्ब गरिरहनु भनेर मैले योपालि कलै नगरेको। आहा, सो यो रुखलाई चाहिँ मसलाको रुख भन्छ भनेर मलाई फर्स्ट टाइम आमा र आपा लिएर आउँदा हाम्रो ड्राइभर दाइले भन्नुभएको थियो हो। हो कि होइन त्यो थाहा छैन, मसलाको रुख भन्छ भनेर। तर यो देख्दैपछि चाहिँ मलाई चाहिँ अहिले चाहिँ हाम्रो जुनकिरी बोइसको याद आउँछ क्या। त्यति बेला केटाहरू लिएर आउँदा चाहिँ यो भित्र पसेर हामीले फोटोजहरू लिएको थियो नि त, फोटोज लिएर उधुम गरेको थियौँ। आम्बो हैटेरिका हो। ओके ल फाइनल्ली आइपुग्यो दमक। सो दमक चाहिँ हामी कन्सर्ट हेर्नको लागि आएको थियौँ एकपल्ट, म, नवङ, मनोज बाबु नेपथ्यको कन्सर्ट हेर्नको लागि। अनि यहाँ अगाडि सेभेन ओसन भन्ने होटल छ क्या, त्यो होटलमा हामी बसेको थियौँ। त्यति बेला मैले चिनेको यहाँको भाइहरू, निगल भाइ, त्यसपछि विशाल, विशाल त अहिले जापानमा छ। हाम्रो त्यहाँ सेभेन ओसनको अनर भाइ पनि राम्रो थियो, त्यो भाइको मैले नामै बिर्सेँ। आया उफ, अब यहाँ दमकमा चाहिँ एक ब्रेक गर्नै पर्छ। आम्बो बैठकहरू त छुँदा पनि फ्यासै दुख्ने भइरहेछ मेरो। दिपेन दाको झन् त्योभन्दा वर्स्ट कन्डिसन छ अरे। एकछिन यहाँ ब्रेक गरेर केही चापचाप चुपचुप खानु पनि पर्छ यहाँ चाहिँ। आम्बो नेक्स्ट लेभल भोक पनि लागिरहेछ हो। त्यहाँदेखि चाहिँ जाने है हामी। खानु धुलो छैन त। ओके सो हामी फाइनली दमक आइपुग्यौँ। अनि अब एकछिन यहाँ बिसाएर हल्का चापचाप चुपचुप खाजासाजा खाएर चाहिँ यहाँबाट हाम्रो निक्लिन्छ है त। आमा सिक्किमे दाजुभाइ सेकुवा कर्नर एन्ड खाजा घर कहाँ हो यो चाहिँ फेरि? यो पो रहेछ त, सिक्किमको पो रहेछ त। यता हेर्नु त, यहाँ हेर्नु त। एकपल्ट के म उता सिक्किम जाँदा भएको थियो नि, त्यस्तो भएर चाहिँ अनुहार मास्कहरू त लगाउनु पर्छ नि। ओके सो अब यहाँ हामी ठ्याक्कै खाजा खाने। मैले मेरो भाउजूलाई फोन गरेँ, पुरन बाबुको भाउजूलाई। अनि ल के अरे लन्च भन्यो भने अब डिनर भन्यो भने सायद एकैचोटि हुन्छ होला, त्यहाँ पकाइदिइराख्नु भनेको छु। अनि अब त्यहाँ खाना खाएर चाहिँ मजाले काम गर्नुपर्छ। अब मैले यहाँ आरजे सागर फ्यामिली पनि भेटाएँ, thank you. ल आम्मा हो, यहाँ त गरम चढेछ ल। आम्बो हत्तु चाहिँ हत्तै भए। धन्न ब्याग चाहिँ राम्रै बाँधिदिएछ कि, सर्नु चाहिँ सरेको छ अलिअलि, तर त्यस्तो डिफिकल्ट चाहिँ भएको छैन। आप्पाको बाँधाइ हो नि त। I hope कि ल्यापटप चाहिँ सही सलामत हुनेछ। त्यही मेरो गएर चाहिँ फर्स्ट कन्सर्न नै त्यो छ कि कहिले गएर ल्यापटप खोलौँ भन्दैछ, तर त्यस्तो खासै प्रब्लम त हुँदैन होला, किनकि मुनि पनि लुगाहरूको ब्यागमाथि नै मैले बाँधिदिएको छु नि त। ओके दमकको मोमो सो निकै गर्मी चढिसकेको छ। सो हल्का यो चाहिँ खाजा मात्र हो क्या, किनकि हामीले गएर खाना खानु डर मिठो छ त। मोमो त मिठो छ, अचार पनि मिठो छ।
अझ खान्छ त? ल मिठो भयो। खै शीतली खै ब्रो? यहीँ छ? हुन्छ ब्रो, हुन्छ, मिठो थियो खाना मोमो। ओके, अब चाहिँ हामी एकैछिन ब्रेक गरेपछि लाग्ने है त। आयो नि म बोला, नेपाल आएपछि त सब नेपालको उपभोग गर्ने त हुँदैन नि, उताको केही छुनु हुँदैन। एकछिन पक्रिनु त, म बाइक अलिक पछाडि तान्छु ल। बाइक अगाडि अगाडिबाट निक्लिनु सिधै। ठिकै छ त? मजा आउँदैछ? मजा बराबर आउँदैछ होला नि होइन? अरू त के भने मजा चाहिँ आउनु पऱ्यो। ल ल्याइदिनु चस्मा, thank you. जाउँ है अब। ल अब चाहिँ लागौँ चढ्नुको लागि। फेरि यस्तो दुःख गर्नु पर्दछ नि यसमा चाहिँ। अब यो उयो लगाएपछि चाहिँ चढ्नु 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 सक्छ चढ्नु। ल एक मोमो खाएपछि अब हामी निक्लेको टुवर्ड्स धरान। मामा डाइभर्सनले चाहिँ वाक्कै पार्दैन रहेछ, तर अब के गर्नु है, बनिँदैछ। I hope कि चाँडोभन्दा चाँडै यो बनिनेछ, त्यसपछि अझ सहज हुनेछ यहाँ गाडी गुडाउन। आइपुग्यो पथरी। सो यो ठाउँ आइपुग्दा चाहिँ मलाई फर्स्ट टाइम आपालाई लिएर 41 वर्षपछि नेपाल पसेको याद आउँछ क्या। त्यो इमोसन्स, त्यो आपाको अनुहारको त्यो हुन्छ नि, त्यो इमोसन्सहरू झलझल आउँछ आँखामा। अनि आमाको पीडा फेरि त्यो टोरमा मेरो आमाले यति दुःख पाउनु भएको छ नि। सिन्स मेरो आमाले एकदमै नन एल्कोहोलिक पर्सन, मुखमै नहाल्ने मान्छे, अनि यहाँ आएपछि छोराले पनि खाइदिइरहेको छ आमाकै छेउमा, हो रक्सी हो, बाउले पनि खाइदिइरहेछ, वरिपरिको मान्छेले पनि खाइदिइरहेछ। कस्तो चाहिँ भयो होला बिचरा आमा। तर सबै कुरो सहने मान्छे हो मेरो आमा, त्यही सहेर नै अहिले हामीलाई यहाँसम्म ल्याउनु भएको आमाले। ओके, पथरी आइपुग्यो, पथरी। अब अलिकति दुःख यस्तो बाटो, त्यसपछि त हामी फेरि मजाको बाटो पुगिहाल्छौँ नि। आइया हो आम्मामा, बिचरा दिपेन दा चाहिँ हत्तै भइसक्यो होला। झोला नमिलेर बिजोग भइरहेछ है ब्रो, झोला नमिलेर। सहज भयो भने त यात्रा कहाँ तपाईँलाई याद हुन्छ त? जबसम्म यात्रामा कष्ट हुँदैन नि तबसम्म तपाईँलाई त्यो यात्राको बारेमा सम्झनै बन्दैन क्या। कष्टमय हुनुपर्छ अनि मात्र यात्रा हुन्छ क्या, खतरा। ल हेर्नुहोस् अगाडिको धुलो। अम्बो अम्बो, राइट मारे। Off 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 off, right. अम्बो धुलो त, अम्मा हो अम्मा हो अम्मा हो, केही देख्दैन त अगाडि त। ओके, बेलबारी आइपुगेछ। I think यहाँबाट अब अर्को स्टपेज हुनु सक्छ खोर्सानी चाहिँ, त्यहाँदेखि चाहिँ हामी भित्र पस्नुपर्छ। अहिले त मलाई यस्तो डरलाग्दो लेफ्ट लेग दुख्न थाल्यो नि क्या।
यहाँ अगाडिबाट राइट लिनुपर्छ हामीले, खोर्सानीको बाटो। खोर्सानी, यस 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 यस, यहाँबाट राइट। यस्तो हात देखाउनु त, दाहिनेपट्टि, यतापट्टि। खोर्सानी, यस यस यस, हामी आइपुग्यौँ खोर्सानी। यहाँबाट चाहिँ हामी अब धरानको लागि लिन्छौँ। कता हो? ओहो, अब चाहिँ ढुक्कै हुन्छ दा। ल, अब न हामीले डाइभर्जन भेट्छौँ, न कुनै के भेट्छौँ, न ठुल्ठुलो गाडी नै भेट्छौँ, अब शान्तिसँगले कुद्न पाउँछौँ। ओके, यो खोर्सानी भन्ने ठाउँबाट चाहिँ तपाईँहरू राइट बस्नुपर्छ अनि यो बाटो तपाईँहरूले पक्रिनु भयो भने चाहिँ दामी बाटो धरान पुग्नुहुन्छ है त। यो सर्टेस्ट रुट पनि हो I think, Itahari पुगिरहनु परेन तपाईँहरू हो, ठ्याक्कै यो बाटो। लास्ट टाइम आउँदा पनि हामी यही बाटो गएको, त्यति बेला अलिक कन्फ्युज भएको थियौँ। योपालि चाहिँ एकदम अलर्ट भएर आइदिएको कि भेटाइहाल्यो। ल सुकुन। ओके, अब चाहिँ शान्ति हुन्छ। अब यहाँबाट लगभग हामी आधा घन्टा भित्रमा त धरान पुग्छौँ पनि पो होला है, आधा घन्टा अलिक बेसी लाग्न सक्ला। ओके, अब यहाँदेखि चाहिँ मैले लेफ्ट लिनुपर्छ धरान जानको लागि चाहिँ। यो चोकबाट चाहिँ धरान चाहिँ लेफ्ट, ओ यहाँ लेखिरहेको छ अगाडि धरान भनेर। धरानको बजारमा माया बस्यो एकै नजरमा। ल दिपेन दा, अब हामी धरान पस्यौँ ल। उहु, ओ my God, के यस्तो धुलो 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 धुलो। ओके, उहु, ल है, अब हामीले धरानको लागि लिइसकेको छौँ बाटो। अम्बो, ओके, बाइकमा कुदेर होला, गर्मी त ठिक्कैको लागिरहेछ, त्यस्तो बेसी गरम पनि भएको जस्तो त फिल भएको छैन, तर बाइकमा राइड गर्दा यो कुदेकोले होला हावा हानिरहेको हुन्छ। दमकमा चाहिँ हल्का थियो अघि, तर धरान चाहिँ दमकभन्दा त निकै कमै हुन्छ तापक्रम धरानको। तर अब दमक त निकै मधेसै परिहाल्छ नि त। ओके, के मिठो पौधा हरियो, हेर्नु न दामी। मेन बाटो आइपुग्यो, मेन रोड आइपुगिहाल्यो नि अब त। उहीँ उहीँ हो, 2 मिनट। ल है, हामी यदि इटरीबाट आएको भए चाहिँ यो बाटो सिधा आउँथ्यौँ, तर सिन्स हामीले यता सर्टकट लियौँ खोर्सानीबाट, त्यो भएर हामी यहाँ जोइन भयौँ। दिपेन दालाई बिचरा कहिले पुग्नु भइसक्यो दादा? आइपुग्यो अब। ओके, सो यहाँबाट चाहिँ मैले लेफ्ट लिनुपर्छ, सेट लिएँ। ओके, अब त झन् नजिक झन् नजिक झन् नजिक आइपुग्यो पुरन बाबुको घर। धन्न आफ्नो मान्छे छ र आफ्नो दाजुभाइ छ र आँट आउँछ सजिलोसँगले धरान आउनु। हतु हैरान। 3 बजेको टार्गेट गरेको थिएँ मैले, काकरभिट्टाबाट 2 घन्टा टक्कैमा आइपुग्दो रहेछ धरान, जस्ट 2 घन्टा। दामी बवाल भयो, बवाल बवाल भयो, बवाल। ल राम्रो बाटो छ अन्त भनेपछि त अन्त अझै योभन्दा छिटो हुने रहेछ नि अन्त। यस्तो बाटोमा 2 घन्टामा आइपुग्दो रहेछ धरान।
योभन्दा राम्रो बाटो छ भने त अन्त अझै छिटो हुने रहेछ। ओ my God, यहाँ हाम्रो आन्टी र अङ्कल हुनुहुन्छ कि? आन्टी चाहिँ रम्बुको हो, अङ्कल चाहिँ इन्डियन आर्मी हुनुहुन्थेछ होइन, यहीँ हो घर चाहिँ। यो चाहिँ हाम्रो दाजुको घर, पुरानो बाबुको घर आइपुग्यो।
झर्नु होइन।
अँ झर्नु न, यहीँ त हो हाम्रो गन्तव्य धरानको। आइया को हुनुहुन्छ होला घरमा? आइपुग्यो हामी त। आइया आइया हो, के भयो ब्रो, उल्टी आयो के हो दा बाइकमा पनि? अम्बो के भयो? यता आउनु त, के भयो?
निस्किँदैछ, दुख्दो रहेछ।
यता हेर्नु त। ल आइपुग्यो धरान। यही हो होइन हेर्न चाहेको? दामी, गुड जब। आउनु। आइया भाउजू, ल आइपुग्यो है। खै यता दिपेन्द्र, यता मेरो भाउजू पुरानो बुबु। तपाईँले देख्नुभएको होला दिपेन्द्रले उता आउँदा भाउजूलाई, भाउजूले पनि देख्नुभएको हो, पुरानो बुबुले चाहिँ चिन्छ मजाले। ओके ल फाइनली आइपुग्यो धरान पुरानो बुबुकोमा। मैले भाउजूलाई सुँगुरको मासु पकाइदिनु ल भनेको थिएँ, लोकल कुखुरा पकाइदिन्छु भनेर भन्नुभयो।
अनि यतिखेर दिउँसो भयो नि त, अनि मासु
यहाँ घरकै मार्नुभयो कि मारेकै थियो? ए ल ठिकै छ, जसरी मासु खानु त हो। भाउजूले बबाल पकाउनुहुन्छ बाई the way. अनि हाम्रो भाउजू चाहिँ भेरी ट्यालेन्टेड, एउटा त दामी खाना बनाउनुहुन्छ, अर्को चाहिँ हेर न फुलहरू आम्मामामाम कलेक्सन यस्तो दामी छ नि यहाँ भाउजूकोमा। यो त कस्तो दामी गर्नुभएछ बोन्साई यसको बगान भ्यालीको भाउजूले, यो दामी भएछ, यतापट्टिको पनि दामी भएछ। पुरा फुलको चाहिँ भाउजू सकिन हुनुहुन्छ क्या, गर्नुहुन्छ मजाले, क्या मजाले सिँगार्नु भएको छ घरलाई। हेर्नु नि, पक्का सशक्त नारी हो नि हाम्रो भाउजू पनि। One of the toughest job छ भाउजूको, हाउसवाइफको हो। बिचरा दादा दाइ बुबु ब्यारेनमा हुनुहुन्छ। सो एउटा सिङ्गो घरलाई सम्हालेर, त्यो पनि यति सुन्दर ढङ्गले सम्हालेर बस्नुभएको छ क्या। अनि यस्तो ढुक्कै हुन्छ मलाई धरान आउनु छ भाउजूलाई ट्याक्कै कल लगायो, भाउजू म आउँदैछु खाना भन्यो। छाडा छ नि मलाई त यहाँ त। फेरि बिहान पनि भाउजू म आउँदैछु ब्रेकफास्ट लन्च, यहाँ चाहिँ मासु खान्छ र हामी धरान आएको बेलामा त्यसो गर्छु नि त म। आया ल मजा आयो। एनिवेज दिपेन दा कस्तो भयो एक्सपिरियन्स? हँ हत्तु भयो?
जानु कसरी है, जानु कसरी
अब भोलिको यात्रा डल्लै छ,
भोलि चाहिँ कहाँ
भोलि त अन्त धनकुटा जानुपर्छ नि। यता हेर्नु त, ठिकै छ?
पुरा पसेछ मैले।
मैला पुरा बस्यो नि तपाईँको, अन्त उयो छैन नि त, मास्क थिएन नि त। ओके सर, भोलिको यस्तो हुँदैन किन भोलिको बाटो राम्रो छ नि त। ल त लिनुहोस्। उयो दुखेछ नि हौ फिला। चलो भात लिएँ मैले।
सब्जी लाएर खानु, त्यहाँ झोल लगाएर खानु ल।
हजुर हुन्छ हुन्छ।
पोखाइ पठाएँ मैले।
कस्तो मिठो हुन्छ अन्त। दिपेन दा यहाँको सुँगुरको मासु खानुपर्छ कि झन् खतरा हुन्छ। ल ओके सो खाना खाएर चाहिँ जान आएको जस्तो फिल भएन हौ। स्पेसली त्यो लोकल कुखुराको सुपले त नि आमामाम यति दामी काम गर्यो कि के भन्नु अब, शरीरमा स्फूर्ति आएको जस्तो भयो। आया ल यात्रा भनेको त्यही हो, तिता मिठा अनुभवहरू होइन। दिपेन्द्र थकित यस्तो थकानपूर्ण उहाँलाई मैले कहिले देखेको थिइनँ। इभन म पनि त्यस्तो भएर चाहिँ स्पेसली मेरो यो गियर चलाएको चाहिँ लेफ्ट लेगभित्र दुख्दैछ त ठिकै छ, मजै आयो। अनि मैले भनेँ नि क्या काँकरभिट्टा टु यहाँ 2 घन्टा होइन रहेछ, 3 घन्टा लागेछ। हामी 12 बजी हिँडेको नि त, मैले चाहिँ 1 बजी हिँडेको जस्तो लाग्यो कि होइन रहेछ, 12 बजी हिँडेको, 12 बजी हिँडेको अनि आइपुग्यो 3 बजी भनेपछि 3 घन्टा।
मजाको यात्रा। बिचरा भाउजूले खाना बनाइदिनु भएछ, thank you भाउजू। यता खोइ हाम्रो फेरि सबैजना मान्छेहरू फेरि भिडियोमा आउनै रुचाउनुहुन्न हौ। ल आम्मामामामामाम, बाइकको हालत त हेर्नु सेट्टिस भएछ नि। ओके, सो अब गएर फाइनली मनोज बुबाकोमा गएर फ्रेसेस हुने, त्यहाँदेखि काम पनि सुरु गर्नुपर्छ। मेरो त त्यही हो, आराम छैन, एडिट गर्नुपर्ने अवस्था हुन्छ। दिपेन दाल चाहिँ बिचरा आराम गरोस् भनेर चाहिँ खाना खाएर एकछिन मात्र भाउजूसँग बात गरेर लागेको। आम्बो, आज त अचम्मै धेरै पो दुखिरहेको रहेछ त मलाई फिला त हौ, के चाहिँ भयो? सामान त ठिकै छ होला। ओके, सो फाइनली दिपेन दा यता हेर्नु त, ठिकै छ। ल म चाहिँ मनोज बाबुको घरमा आइसकेको छु। अनि सो यात्रा यही थियो। तपाईँलाई के कस्तो लाग्यो video, please do like comment share पनि गरिदिन आग्रह गर्छु है। अनि यो यात्रा मेरो लागि अलिकति स्पेसल छ, किन भन्दाखेरि सधैँ धरानहरू आउँदा बट युजली यहाँसम्म मात्र आउँथेँ। योपालि चाहिँ म धनकुटा मेरो पहाड घर पनि गइरहेको छु भाइहरूलाई भेट्नको लागि। अनि सो त्यसले गर्दा अलिकति स्पेसल छ। मलाई पनि लाग्यो मनमा कि होइन एकपल्ट जानै पर्छ, पुग्नै पर्छ भन्ने होइन। अब एफर्ट लाउनुपर्छ हामीले नै होइन, बिचरा भाइहरूको अवस्था त्यस्तै छ। सो त्यसले गर्दामा चाहिँ होइन जान्छु भनेर चाहिँ म आएको। थकित भइरहेको छ। अनि योपालि मेरो फिलाको यो गियर चलाएकोले पुरा दुख्दैछ। I hope कि रेस्ट गरेपछि जान्छ होला। अहिलेलाई चाहिँ बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त। धन्न ल्यापटप चाहिँ ठिकठाकै रहेछ।